बीओक्यू यानि कि बिल अफ क्वान्टिटी। घर बनाउने क्रममा नभई नहुने कुरा हो बीओक्यू। आज पनि घर बनाउँदा कुनै ठेकेदारलाई बीओक्यू नबनाई हचुवाको भरमा ठेक्का दिने चलन छ, जसले गर्दा कति घरहरू बनाउँदा बनाउँदै बिचैमा विवाद परेर अलपत्र परेका छन् भने कति घरहरू सोचेको बजेटमा भन्दा धेरै पैसा थपेर अनि धेरै कुरामा कम्प्रोमाइज गरेर सम्पन्न भएका छन्। यी र यस्तै समस्या आउन नदिन घर बनाउँदा नभई नहुने कुरा हो बीओक्यू। त्यसो भए बीओक्यूमा के के पर्छ त हेरौँ है त। घर बनाउने क्रममा अनेकौं सामानको प्रयोग गरिन्छ, जसको परिमाण, गुणस्तर अनि काम गर्ने प्रक्रिया तोकिने काम यो बीओक्यूले गर्दछ। यो सँगै बीओक्यूको आधारमा घर बनाउँदै गर्दा कुनै पनि काम छुट्दैन र घर पनि प्लानिङ गरेको बजेटभित्र नै बन्दछ। यदि बीओक्यू बनाउने हो र त्यही अनुसार घर बनाउने हो भने तपाईलाई घर बन्नु अघि नै आफ्नो घरमा के कस्ता सामान प्रयोग हुँदैछ र यसले आफ्नो घर कस्तो देखिनेछ भन्ने यकिन भइसक्छ। बीओक्यूले तपाईलाई विभिन्न कम्पनी वा ठेकेदारहरू बीचमा रेट कम्पेयर गर्न र आफ्नो बजेट अन्तर्गतको काम गराउन मद्दत पुर्याउँछ। त्यसैले सस्तो पाइयो भनेर स्क्वायर फिटको आधारमा अथवा चाहिँ हचुवाको भरमा घर बनाउन नदिनुहोला, किनभने यसले पछि समस्या मात्रै उत्पन्न गराउँछ। केही समय लगाएर विभिन्न कम्पनीहरूमा बुझेर बीओक्यू बनाएर मात्रै घर बनाउनुहोला। म फेरि पनि दोहोऱ्याउँछु, बीओक्यू बनाएर मात्रै घर बनाउनुहोला।